पूजाजीको पनि त्यसमै अघिको मेरो एन्सर।
तिम्रो एन्सर? तिम्रो एन्सर
जस्तो अब
ओके, पूजाजीको आँखाबाट आँसु।
आँखा झिम्काएको, शिर फर्काएको होइन, टाउको फर्काएको, कपाल मिलाएको भन्ने कुरो भयो होइन, त्यो मुभमेन्टहरूको कुरा आयो क्या। स्टिल यहीँ भित्र हुनुहुन्छ हजुरको फ्यान पनि, उहाँले मलाई भर्खरै भन्नुभयो त्यो त्यस्तो टाइपको नहाल्नु, हामीले कस्तो टाइपको हाल्ने। र पूजाजीलाई जस्तै अब हजुरले माइक बोक्नुभयो होइन, त्यो क्याच हुन्छ क्यामेरामा अलरेडी, कपाल मिलाउनुहुन्छ ट्याक्कै, अनि अहिले पनि नाच्नुभयो, क्याच भयो नि त, हामीले हाल्ने चाहिँ के
होइन नि त, क्यामेरा त अगाडि तर्साइरहन्छ, म के गर्नु, मेरो गल्ती हो होइन नि त। अनि आउँछ टिकटकमा, हेर्नुहोस् पूजाजीलाई यस्तो यस्तो, उहाँले मेकअप, म मेकअप गर्दिनँ हो, अभियसली मलाई मेकअप मन पनि पर्दैन, म कहिले काहीँ मात्रै म मेकअप युज गर्ने मान्छे हो। मैले यो तपाईँलाई मात्रै भनेन, मैले तपाईँलाई मात्रै भनेन, मैले उत्सवलाई पनि भन्छु, उत्सवलाई पनि भन्छु, मैले तपाईँलाई मात्रै होइन, उत्सवलाई भन्छु, उत्सव तैँले यसरी खिचिरहेको छ, यसरी भने यसलाई पनि भनिरहेको छु, मेरो नजिक होस् या टाढा होस्, म सबैलाई भनेको, यहाँ एकजना मात्रै व्यक्तिलाई पोर्ट्रे गरेँ होइन मैले, होइन म भन्छु, मैले पनि थाहा छ यो कुराहरू धेरै आएको छ। मलाई क्यामेरा ल्याउनुहुन्छ, क्यामेराको अगाडि हेर्नु है, यति नै को जुन चाहिँ ऐश्वर्या राईलाई पनि अगाडि राख्नुहोस् होइन, त्यो त्यस्तै देखिन्छ क्या।
बानियासँग तपाईँको नाम जोडिदिएको छ, डाइरेक्ट प्रेमी हो भनेर, त्यो चाहिँ के हो त?
यो त मलाई पनि थाहा छैन होइन, जसले लेख्नु भएको उहाँलाई धेरै थाहा जस्तो लागिरहेको छ मलाई, किनभने उहाँले मेरो हरेक व्यक्तिभित्र के भइरहेछ, हरेक पर्सनल चिजहरू उहाँलाई थाहा
तर तपाईँको खण्डन आएन नि, एक हिसाबले कुनै परपुरुषसँग नाम जोडिँदा त एउटा हिरोइन जस्तो मान्छेले खण्डन त गर्न जरुरी गर्नु होला।
तपाईँलाई के लाग्छ हामी के हो?
हामीलाई थाहा छैन, हामी पनि कन्फ्युजनमा छौँ।
त्यहाँ पनि कन्फ्युजन जस्तो।
ल हामीले केही मिस्टेक गरेको छौँ कि जस्तो लागेर हामीलाई पाप लागेको जस्तो फिल हुन्छ, त्यस्तो केही पनि नगरिदिनु होला भन्न चाहन्छु। हामी जहिले पनि एक हौँ र मैले जहिले पनि क्यामेराको अगाडि भनि नै रहेको छु, पूजा आकाश कहिले पनि छुटिँदैन।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
अब कस्तो लाग्यो के लाग्यो, अब I think feedback युट्युबको कमेन्टहरूमा हेर्न बाँकी छ र तपाईँहरूले के लाग्छ, तपाईँहरूलाई कस्तो लाग्यो थाहा छैन, के कस्तो लाग्यो?
हमिङ राम्रो छ, हमिङ।
त्यही हो, हाम्रोबाट आफ्नो राम्रो सकेसम्म ट्राई गर्ने हो। अब त्यही हो, अब के भन्नु,
गीत गाइदिउँ न त।
मेरो छेउमै सिङ्गर हुनुहुन्छ, कहाँ मैले गाउनु भए त गीत पनि मैले गाउँथेँ, डान्स पनि मैले गर्थेँ।
गायिका चाहिँ गाइदिनु नि त त्यसो भए अब।
त्यो कोरस चाहिँ।
मलाई त लाज पो लाग्यो।
लाज किन बाबा? लाज किन बाबा?
आज हामी हलमै छौँ, खै त ताली पनि बजेन। Thank you everyone. माया गरिदिनु होला। भर्खरै रिलिज भएको छ होइन, फेरि मेरो फर्स्ट टाइम हो उहाँहरूसँग काम। आकाश श्रेष्ठ पनि उमेरले चाहिँ भाइ हुनुहुन्छ, दङ्गाली नै हुनुहुन्छ, त्यो हुनाले पनि एकदमै खुसी लागिरहेछ, रमाइलो लागिरहेछ। गीत सुनाउने भन्नुभयो?
हजुर।
हजुर। यसको सङ्गीतकार चाहिँ हरि लम्सालजी हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु। गर्ने हो त? तिमीलाई थाहा छैन, तिमीलाई थाहा छैन, जुरा पोते सिन्दुर लाउन बिहे भएको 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 छैन।
धन्यवाद, धन्यवाद।
अब आकाशको पालो।
कलाकार आकाश श्रेष्ठलाई आफ्ना दुई शब्द राखिदिनु।
तपाईँहरूलाई सबैभन्दा मन परेको पार्ट
हमिङ राम्रो के, हमिङ र आकाशको डान्स चाहिँ बवाल छ।
पूजाको डान्स बवाल छ नि।
पूजाको त भन्नै पर्दैन।
सर्वप्रथम त म आज हाम्रो महान चाड विजय दशमीको, not विजय आवाज, विजय दशमीको सबैजनालाई शुभकामना दिन चाहन्छु र आज घटस्थापना दिन रिलिज भएको छ। हामीलाई हेऱ्यौँ, I mean भर्खर गीत हाम्रो रिलिज भएको छ, हेऱ्यौँ हामीले।
काम आफूले गरेको त अवश्य पनि कति ठाउँमा कमजोरी देखिन्छ र अडियन्स मार्फत हामीले बुझ्ने प्रयास गर्छौँ कि हाम्रो कमी कमजोरी के छ भनेर। र I think तपाईँहरूलाई पनि राम्रो लाग्यो, मैले रेस्पोन्स राम्रै पाइरहेको छु, अघि भर्खर पनि राम्रो लाग्यो भन्नुभएको छ। होप अडियन्सलाई पनि धेरै मनपर्नेवाला छ र सक्दो सेयर या सक्दो सपोर्ट मायाको आशा गरेको छौँ। बाँकी कुरा त्यही हो। जय होस् सबैजनाको।
यो गीत एकदम डान्सिङ गीत देखियो होइन। आकाशजी र पूजाजीको डान्सको त अब यो गीतले साँच्चै धेरै फ्यान बढाउँछ जस्तो लाग्छ मलाई होइन। के अब पूजा र आकाशको डान्स बवाल भएको? पूजाजी रुनु भयो?
डान्स बवाल भन्दा त्यस्तो त होइन, किनभने अझै हामीले केही त गरेकै छैन भन्दा नि हुन्छ। जस्तै अब कविले यो गीत हामी सुटिङभन्दा अगाडि हामी प्र्याक्टिसमा थियौँ र अभियसली हामी प्र्याक्टिस गरेको थियौँ र डाइरेक्ट हामी सुटिङमा गएको थिएन क्या। प्र्याक्टिस गरेर भोलि राम्रो देखियोस्, भोलि नराम्रो हुने चिज हुन्छ नि, कहिलेकाहीँ कस्तो नराम्रो देखिरहेको हुन्छ नाच्दा पनि त्यो आफ्नो हेर्दा पनि अड फिल भइरहेको हुन्छ। त्यही भएर कविलाई मेरो थाहा छ कि म यस्तो बदमास छु भनेर होइन, त्यही भएर अगाडि रिहर्सल जहिले पनि हाल्छ मलाई चाहिँ होइन, अनि त्यही भएर पनि कविको हात हो, अरू के।
आकाशजीको डान्स पनि म साँच्चै एकदमै प्रशंसा गर्छु यसमा होइन।
हजुर।
आकाशजीले नि अगाडि रिहर्सल गर्नुभएको थियो।
ए होइन, मैले चाहिँ रिहर्सल गर्ने मौका पाइनँ, किनकि त्यो दिनको अघिल्लो दिन चाहिँ म बाहिर थिएँ सुटिङमा र त्यसले गर्दा कवि सरले चाहिँ बोलाउनु भएको थियो, म जान मौका पाएन। अब अन the त्यो सेटमा चाहिँ म बिहान अलमोस्ट 5मा पुगेको थिएँ, 5 बजे, र 5 बजेको जुन मेकअप भइरहेको हुन्छ, त्यहाँ सेट लागिरहन्छ, त्यो बेलामा चाहिँ मैले डान्स गर्ने रिहर्सल गरिरहेको थिएँ। 1-2 3 घन्टाको रिहर्सलमा चाहिँ हामीले सबै सुटिङहरू मजाले सकायौँ।
यो गीत सुन्दाखेरि तपाईँहरूलाई अब अहिले धेरैले हँ गर्ने एकदम धेरै क्लिक गर्नुभयो होइन। तपाईँलाई गीत त्यो सुटिङ गर्दाखेरि चाहिँ यो हमिङ चाहिँ हिट होला वा त्यो भने त्यो याद भएको तपाईँलाई याद भएको थियो? त्यो बेला याद थियो यो कुरा?
सुन्दाखेरि चाहिँ अलि कमेडी लाग्छ गर्दाखेरि, तर गीतले नै माग्यो त हमिङ होइन, गर्ने अनि सो गीतको हमिङ हँ भने चाहिँ अहिलेको सुपर डुपर हिट हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
यो बिहेको के अरे चुरा लगाउनु त बिहे नगरे पनि हुन्छ, हरियो चुरा लगाउनु पाइन्छ नि बिहे नगरिकन होइन?
सरी, म केटा हो।
गायिकाजी
गायिकाजी।
चुरा त हरियो चुरा त बिहे नगरे पनि लगाउनु पाइन्छ क्यारे,
हजुर होइन, चुरा त लाउन पाइन्छ तर सिन्दुर र पोते लाउन पाइँदैन नि त, कसैको नामको सिन्दुर।
चुरा पनि भएकोले गर्दा
त्यही त, तपाईँले यो भिडियोमा चाहिँ हाम्रो एकदम पपुलर जोडी स्क्रिनको पूजा र आकाश ल्याउनु भएको रहेछ। उहाँहरूलाई भिडियोमा एसोसिएट कसरी गराउनु भयो र उहाँहरूको सुटिङदेखि अहिलेसम्म आउँदाखेरि कस्तो लाग्यो तपाईँलाई?
पूजा र आकु है, कति स्विट नाम छ, कति राम्रो जोडी हुनुहुन्छ, सबैले मन पराएको जोडी उहाँहरू, एकदम फेमस हुनुहुन्छ, अहिलेको हट जोडी हुनुहुन्छ कलाकारीको क्षेत्रमा भन्दैछु, पर्सनल कुरा गरेको छैन। गीतमा पनि एकदमै सुइटेबल हुनुहुन्छ, त्यो अनुसारले मलाई काम गर्न पनि मन थियो पहिलेदेखि नै। दुईजनाको अभिनय पनि मलाई मनपर्छ, दुईजना चुलबुले टाइपको उहाँको स्वभाव पनि, पूजाजीको स्वभाव पनि मनपर्छ, फ्रेङ्क खालको मान्छे लाग्छ क्या उहाँ मलाई। त्यो हुनाले एउटा सहकार्य गर्ने मलाई इच्छा थियो। त्यसमा चाहिँ मैले एक्लै आफै कन्ट्याक्ट गरेर कोअर्डिनेसन भन्दा पनि कोही मार्फत गर्दा चाहिँ अलिकति इजी हुने हुनाले र कविराज गजराज दाईसँग पनि मलाई काम गर्ने एकदमै ठुलो धोको थियो। नेपालको नम्बर 1 कोरियोग्राफर भन्दा पनि हुन्छ, म चाहिँ त्यसरी मान्छु है उहाँलाई चाहिँ। दाईसँग पनि काम गर्ने इच्छा थियो। त्यो अनुसार एसपी सापकोटा सरको यो गीतमा चाहिँ एउटा संयोग मिलेको छ। कसरी भन्दा कविराज गहतराज दाईको थ्रुबाट चाहिँ उहाँहरूसँग हामीले कोअर्डिनेसन यसरी भएको हो। र यो गीतको अहिले रिलिज भएर अर्जुन जीसीजीलाई पनि सम्झिन चाहन्छु। यो गीतको एडिटर हुनुहुन्छ, उहाँ पनि दङ्गाली हुनुहुन्छ, उहाँ भएको हुनाले पनि अलिकति सजिलो पनि भयो त्यसरी।
र श्रीजुजीले अब कति धेरै गीतहरूमा स्वर दिनुभएको छ होइन, तर पनि तपाईँले चाहे जस्तो अझै हुन बाँकी छ होला साङ्गीतिक जीवनमा। यो गीतले चाहिँ पूजा आकाश जोडिसके पछाडि आफ्नो जीवन पनि, आफ्नो साङ्गीतिक जीवन पनि बुस्ट हुने आशा कति गर्नुभएको छ?
हजुर, म त आशामै बाँचेको मान्छे हो, कलाकार हो, एक दशकभन्दा बढी भइसक्यो यो फिल्डमा आएको होइन। तर एउटा सही समय आउनुपर्छ अरे कि मान्छे क्लिक हुनलाई पनि एउटा टाइम आउनुपर्छ भन्छन्, सायद राइट टाइम हो कि त्यस्तो पनि अलिकति केही न केही पोजिटिभ भाइब्स चाहिँ आइरहेछ है। जे पनि अब हुन त एउटा गीत सङ्गीत बजारमा ल्याउने भनिसकेपछि राम्रो होला भनेर नै गरिन्छ, तर अहिलेको टिम चाहिँ पर्फेक्ट छ जस्तो लाग्छ मलाई। टिम यो पर्फेक्ट छ, त्यो हुनाले पक्कै पनि राम्रो होला जस्तो लाग्छ।
सिजुजी, तपाईँको पनि लगानी हो एसपी सरसँगै?
मेरो लगानी भनेको स्वर मात्रै हजुर, मेरो लगानी होइन, एसपी सापकोटा सरको।
स्वरको लगानी।
अब पूजा आकाशलाई लिनु भनेको अलिक हाई बजेट हो होइन, अब बुझेसम्म चाहिँ भित्री लगानी पनि छ अरे भन्ने कुरा सुनेको छु, तपाईँको पनि लगानी छ अरे भन्ने कुरा।
हजुर, भित्री मतलब मेरो लगानी छैन। मैले भने नि, मैले सक्ने भनेको गाउन सक्ने हो, सङ्गीत पनि गर्न सक्छु एज ए कम्पोजर। मैले गर्न सक्ने भनेको खुबी स्टेजमा गएर पर्फर्म गर्ने हो, त्योभन्दा अरू छैन। प्रड्युसर चाहिँ म हुन सक्दिनँ अहिले।
ओके, पूजा र आकाशजीलाई मेरो प्रश्न है, अब लोकगीततिर अलिक भनौँ न बढी पछिल्लो समय अलिक स्टारहरू लोकगीततिर पनि सहजै रूपमा मान्नु भएको छ कि अब लोकगीत भन्ने बित्तिकै सुन्नु तपाईँहरूले पर्दैन कि अथवा कविराजजीबाट आयो ओके भन्न सक्नुभयो, कसरी मान्नुभयो यो कुरा?
होइन, I think गीत सङ्गीत नै लोकबाट नै सुरुवात भएको जस्तो लाग्छ होइन। हामीले कहिले पनि हामी मोडर्नाइज जति नै हुन खोजौँ तर हाम्रो भाका र हाम्रो त्यो हुन्छ नि त्यो सानैदेखि हुर्किरहेको चिजहरू नि मिठो लाग्छ, मिठास लाग्छ। हामी एकदमै भयङ्कर मोडर्न ए यस्तो लोकगीतमा गएको हुन्न भन्ने सोच छ नि, जुन चाहिँ नेपाली फिल्म हेर्दिनँ भन्ने तर लुकी लुकी हेर्ने, जुन चाहिँ अगाडि मोडर्न बन्न खोज्ने, त्यस्तोहरू चाहिँ मलाई मन पर्दैन। किन हामी जे हो हाम्रो स्तर, हाम्रो हुन्छ नि आफ्नो लेभल कहिले बिर्सिनु हुन्न जस्तो लाग्छ। र लोकगीतमा आफैलाई पनि मलाई याद गर्नु होला, मेरो फिल्ममै लोकगीत छ, यतातिर लागेको धेरै जुन चाहिँ पशुपति शर्माले गर्नुभएको होइन। मलाई लोक गर्नु मलाई कुनै लाज सरम लाग्दैन, किनभने लोकमा जस्तो मिठास कुनैमा पनि हुँदैन।
ओके, आकाशजी एउटा प्रश्न है, जस्तो तपाईँहरूको विशेष गरी भिडियो अलिक हिट हुनु अथवा करोड क्लबमा पुग्नु भनेको तपाईँहरूको बाहिरको प्रेमको चर्चालाई लिएर बढी दर्शकले हेरिदिन्छन् कि तपाईँहरू नाचेको मात्रै भन्दा पनि तपाईँहरूको बाहिरको जुन मिडियामा चर्चा हुन्छ प्रेमको, त्यसले हेर्छन्। केही समय अगाडि तपाईँहरूको ब्रेकअप भयो अरे, मिडियामा आएको कुरा, तपाईँहरू रुनुभयो अरे प्रोग्राममा भन्ने कुरा थियो, अहिले फेरि राम्ररी मिलिरहनु भएको छ, यो गसिप मात्रै हो?
यो चाहिँ अहिलेसम्मको सबभन्दा राम्रो क्वेसन छ, जेन्युन क्वेसन।
एन्सर पनि जेन्युन दिनु न।
म जेन्युन एन्सर नै दिन्छु। हामीले कहिले पनि देखावटी गर्दैनौँ, किनकि हामीलाई देखाउनु पनि आउँदैन, इभन मलाई देखाउने कुरा हुँदैन। जे छ काममा बाँचिरहेको छौँ, काम गरिरहेको छौँ। सायद तपाईँहरू नै माध्यममा हाम्रो कुराहरू दर्शकमाझ पुर्याउने, तपाईँहरूकै थ्रुबाट हाम्रो कुराहरू पुग्छ। जस्तै आज प्रोग्राम भइरहेछ, आज तपाईँहरू माध्यम बन्नुभएको छ, हाम्रो गीतको रिलिजको प्रोग्रामको माध्यम बन्नुभएको छ। सायद त्यस्तो कुराहरू पनि तपाईँहरूकै माध्यमबाट पुग्छ होला, होइन? र हामीलाई थाहा हुन्न तपाईँहरूको माध्यमबाट कुन कुरा पुगिरहेछ या तपाईँहरूकै बिचमा कुराहरू कहाँनिर भइरहेछ भन्ने कुराहरू। सो हामीसँग त्यसको जवाब केही पनि छैन। एन्सरहरू तपाईँसँग छ, क्वेसन पनि तपाईँहरूसँग छ यसको बारेमा।
एउटा इस्यु आएको थियो क्या, मैले यो कुरा आजसम्म लुकाएर राखेको थिएँ तर आज भन्न बाध्य भएँ होइन। केही फ्यानहरूको समूहबाट चाहिँ, तपाईँहरूको आकाश पूजाको फ्यान समूहबाट चाहिँ एकजना बहिनी डिप्रेसनमा हुनुहुन्छ केही टाइमदेखि, एकजनाले सुसाइड एटेम्प्ट गर्नुभएको छ लगभग पटक पटक, र यो घटना चाहिँ पछिल्लो 2-3 महिना यताको तपाईँहरू दुईजनाको एक्टिभिटिजलाई लिएर उहाँहरूले के डिमान्ड गर्नुभएको छ भने आकाश र पूजा प्रेमी प्रेमिका हो कि होइन यो कुरो खुलस्त पारिदिनुहोस्, साथी मात्र हो कि होइन यो कुरो खुलस्त पारिदिनुहोस्, होइन भने हामी डिप्रेसनमा गइसक्यौँ, मलाई मेरो श्रीमानले छोड्न लागिसक्नु भनेर एकजनाले पनि भन्नुभएको थियो। मसँग प्रमाण सहित यो कुरो देखाउनुपर्छ भनेर होइन। आज तपाईँहरूको यो कन्फ्युजन सम्बन्धले चाहिँ फ्यानहरूमा चाहिँ धेरै समस्याहरू निम्तिएको मैले पाएँ। प्रमाणहरू देखाउनु पऱ्यो, म देखाउँला कुनै समय। खास के हो, तपाईँहरू साथी मात्र हो या के हो, आज फ्यानहरूलाई क्लियर गरिदिनु होला।
तपाईँलाई के लाग्छ हामी के हो?
हामीलाई थाहा छैन, हामी पनि कन्फ्युजनमा छौँ।
त्यहाँ पनि कन्फ्युजन जस्तो।
होइन, यस्तो हो, रामकार्यदेखि हामी सुरुवात भयौँ होइन, यति मिल्ने छौँ कि स्टिल अहिले पनि हामीलाई एकअर्काको बारेमा केही नराम्रो भयो भने चित्त दुख्छ, किनभने हामी एकदम मिल्ने साथी हो कि। अनि जहाँ जाउँ जस्तो सुकै जाउँ सबैजनाको सोच के हुन्छ भने पूजा र आकाश जहिले पनि सँगै होस्। अभियसली हामी हुन्छ नै, तर के सोच छ भने बिहे नै गरिदिनु भन्ने खालको सोच राख्नुहुन्छ। त्यो त टाइम आउँछ, राइट टाइम आउँछ, को कहाँ लेखेको हुन्छ केही पनि थाहा हुँदैन। आकाशको आफ्नो लाइफ छ, मेरो आफ्नो लाइफ छ होइन। हो, कतिजनाले के गर्नुभएको छ, मैले हुन त अहिले फर्स्ट टाइम आज सुनेको होइन, एकदम दुःख लाग्यो। र प्लिज माया गर्नुहुन्छ थाहा छ, तर आफूलाई ह्याम्पर पर्ने कामहरू केही नगरिदिनु होला, किनभने तपाईँहरूलाई के भयो भने हामीलाई पनि चित्त दुख्छ र हामीलाई पनि ला हामीले केही मिस्टेक गरेको छौँ कि जस्तो लागेर हामीलाई पाप लागेको जस्तो फिल हुन्छ। त्यस्तो केही पनि नगरिदिनु होला भन्न चाहन्छु। हामी जहिले पनि एक हौँ र मैले जहिले पनि क्यामेराको अगाडि भनि नै रहेको छु, पूजा आकाश कहिले पनि छुटिँदैन। अब तर छुटिँदैन भनेको मतलब यो होइन कि हामी लाइफ नै सँगै बिताउनुपर्छ, यो होइन नि त। म कतिजनासँग मिल्छु होला, उहाँहरूसँग भन्दा बढी आकाशसँग रुचाइदिनु भएको थाहा छ, म रेस्पेक्ट गर्छु यो चिजलाई र जिन्दगीभर पनि म यो चिज यो ऋणी हुनेछु। र पूजा र आकाश जहिले पनि सँगै हुन्छ।
हो। अब भविष्य के छ त्यो कसैलाई पनि थाहा छैन। भविष्य थाहा हुने भए म अलरेडी भविष्यमा पुगिसक्थेँ, त्यही भएर सरी फर that है।
अब यो गीतले भने जस्तो बिहे भएको छैन भनेर कहिलेसम्म गाइरहने त?
होइन, अब बिहे भयो भए सायद कविले मलाई गीतमा लिँदैन थियो, बिहे भएन त्यही भएर खुसी लागेर चाहिँ गीतमा आउनु।
त्यसो भए त्यस्तो राष्ट्रिय सबैभन्दा नेपालको 75% चाहिँ न्युज होल्ड गरेको अनलाइन खबर जस्तो च्यानलले चाहिँ हाम्रो युद्ध बानियासँग तपाईँको नाम जोडिदिएको छ डाइरेक्ट प्रेमी हो भनेर, त्यो चाहिँ के
हजुर,
छैन, प्रेम भने
हो त?
यो त मलाई पनि थाहा छैन होइन, जसले लेख्नु भएको उहाँलाई धेरै थाहा जस्तो लागिरहेको छ मलाई, किनभने उहाँले मेरो हरेक व्यक्तिभित्र के भइरहेछ हरेक पर्सनल चिजहरू उहाँलाई थाहा भएर लेख्नु भएको कि
तर तपाईँको खण्डन आएन नि, एक हिसाबले कुनै परपुरुषसँग नाम जोडिँदा त एउटा हिरोइन जस्तो मान्छेले खण्डन त गर्न जरुरी छ होला नि यस्ता कुराहरू।
होइन। जुन दिन मैले भनिरहेको छु, जुन दिन मेरो बिहेको डेटको कार्ड बाँड्छ नि त्यो दिन हो पूजा शर्माको यो भनेर भन्नु। अहिले मलाई कसैसँग नाम नजोडिदिनु, कहीँ कोहीसँग पनि। जुन दिन मेरो बिहेको कार्ड आउँछ नि फरक गर्ने सबभन्दा पहिला लेख्छ।
ओके, आकाशजीको अब टाइटल जस्तै बिहे भएको छैन भने जस्तो बिहेबारे तपाईँको के धारणा छ, कसरी बिहे गर्नुहुन्छ, कहिले बिहे गर्नुहुन्छ,
त्यही हो।
यस्तै यस्तै क्वेसन हुन्छ जहिले पनि।
उसलाई आकाशकै बिहेको टेन्सन छ फेरि।
बिहे कहिले गर्नुहुन्छ तपाईँ?
पहिल्यै दिइसक्यो भन्नुभयो क्या।
खोजिदिनुहोस् त, म गरिहाल्छु नि। राम्रो खालि को छ, कहाँ पाउँछु।
कतै यतै छ कि?
जस्तो अनुपजीले भर्खरै क्वेसन गर्नुभएको थियो नि होइन, सुसाइडसम्मको एटेम्प चाहिँ गर्ने प्रयास गरेको भनिसकेपछि पूजा आकाश जोडी चाहिँ यदि सुसाइड गरेको खण्डमा चाहिँ फ्यानहरूले होइन जवाफदेही चाहिँ को बन्ने कि यहाँनिर, किनभने तपाईँहरूको फ्यानहरू
त्यही त, तपाईँहरू माध्यम भएपछि तपाईँहरूले एकचोटि सोच्नुपर्ने कुरा हो। यस्तो कुराहरू बाहिर राम्रो सकेसम्म सकारात्मक चिजहरू मात्रै बाहिर पुगेको भए राम्रो हुन्छ भनेर।
कुरा त आइहाल्यो, त्यही भएर
कतिपय ठाउँमा हामीले त राम्रो मेसेज दिन खोज्छौँ, तर पनि हामी कति ठाउँमा फेल खान्छौँ। र एटलिस्ट अब अहिले युट्युबमा धेरै कुराहरू आउँछ, जस्तै अब नराम्रो कुराहरू पनि लेखिएको हुन्छ। त्यस्तो नराम्रो लेख्दाखेरि कसैको जीवनमा असर पर्छ भने सकेसम्म त्यस्तो कुराहरू नलेखिदिनु होला। र सबैको आफ्नो व्यक्तिगत जीवन हुन्छ, भोलि गएर त्यो अर्कोको घरको मान्छे बन्न सक्छ, कहिले कसको के हुन्छ भन्ने कुरा हो। त्यसले गर्दा भोलिको दिनमा असर नपरोस् भनेर तपाईँहरूले या हामीले पनि सकेसम्म सकारात्मक सोच राखेर अगाडि बढौँ। नराम्रो सोच राख्यो भने आफूलाई पनि नराम्रो हुन्छ र अरूलाई पनि असर पर्छ। सो बी पोजिटिभ र that's it.
तर कहिलेकाहीँ सार्वजनिक स्थानमा खुलेआम मिडियाको अगाडि रिङ लगाइदिएको छ, चेन लगाइदिएको छ, यावत क्रियाकलाप गरिराख्दाखेरि त्यो एउटा आम अडियन्सले चाहिँ यो जोडीको चाहिँ विवाह होस् भन्ने, रियल लाइफ जोडी होस् भन्ने एउटा एक्सपेक्टेसन त अभियसली राख्छ नि।
त्यो अवश्य पनि त्यो
कहीँ कतै यो हाम्रो गतिविधि रङ भएको थियो भन्ने तपाईँहरूलाई महसुस छ कि छैन यो बिचको पिरियडमा?
होइन, जस्तै पूजा आकाश भनेर जुन नाम जोड्नु भएको छ, त्यो चाहिँ नाम जोडेको पनि त दर्शकहरूले हो नि त। दर्शकहरूले त्यसरी आएर हाम्रो एउटा इभेन्टमा अर्गनाइज गरिदिन्छ, त्यत्रो भव्यसँग हामीलाई हुन्छ नि गिफ्ट औँठी साटासाट गर्नु लाउनुहुन्छ, त्यो भनेको माया हो नि त। हामीले अहिलेसम्म जति पनि काम गरेछौँ त्यो सबैको एउटा सफलताको नाम दिन्छु म चाहिँ होइन। पूजा आकाश भएर एउटा दर्शक कमाएको छन्, दर्शकले हामीलाई माया गर्नुहुन्छ, त्यो हो नि त। तर भोलिको कुरा त के हुन्छ भन्ने कुरा त कसो थाहा हुन्न नि त। फ्युचर देखेर थाहा भएको भए त हामी त्यही फ्युचरतिर लाग्थ्यो होला नि त। सो अहिले हामी काम गरिरहेछौँ, कामको पछि लागिरहेछौँ, सो कामसँगै गरिरहेछौँ, राम्रो लाग्छ दर्शकहरूले माया गर्नुहुन्छ, त्यो कुराको पछि लागिरहेछौँ। र भोलिको दिनमा बिहा गर्ने भन्ने कुरा त अनि फ्युचर कता थाहा हुन्छ र?
पूजाजीको पनि त्यसमै अघिको मेरो एन्सर दिइदिनु होला क्वेसनमा।
तिम्रो एन्सर?
त्यो फ्यानहरूले चाहिँ जस्तो अब के भन्छ
तिम्रो एन्सर दिनु मैले?
ओके, पूजाजीको आँखाबाट आँसु आइसक्यो है।
भनेदेखि एकैछिन दाइ, विजय दाइ एउटा मेरो त्यो फ्यानको कुरामा कि
म पूजाजीलाई अर्को प्रश्न सोध्छु,
अनि मैले भनिसकेँ कुरामा अगाडि नै भनेको।
जस्तो अब कसैले सुसाइड गर्यो तपाईँहरूको नाममा लेखेर, त्यो पूजा आकाश जोडीको नाम लेखेर भनेपछि त त्यसमा
त्यो हुन नदिउँ न।
न
त्यही त, तपाईँहरू सबै हामीजना सबैजना मिलेर दिउँ।
त्यही भएर त्यसमै ठ्याक्कै एउटा म्यासेज चाहिँ उहाँलाई एउटा व्यक्तिलाई चाहिँ दिन पर्यो भने पूजाजी।
होइन, यो चिज सुन्दा पनि डर लाग्छ क्या, यो सकेसम्म यस्तो चिज नेगेटिभ चिजहरू चाहिँ नसुनौँ र हुँदा पनि हुँदैन कहिले पनि, त्यही भएर नेक्स्ट क्वेसन।
पूजाजीको गीत आउँदा, आकाशजीसँग आउँदा या अरूसँग आउँदा बजारमा एक खालको चर्चा हुन्छ। अहिले एउटा गीत खुब चर्चिरहेको छ, त्यो रमरम मरम टाइपको होइन।
हजुर।
भनेपछि पूजाजी चाहिँ नेपाली म्युजिक भिडियो, नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एउटा कलाकार, एउटा स्टार जन्माउने नायिका हो या तपाईँ सिङ्गल पनि मजाले ह्यान्डल गर्न सक्नुहुन्छ भन्ने देखिया हो?
खै त्यो त अब दर्शकले नै हो होइन, मलाई जहाँ जहाँ सिङ्गल आओस् या मेरो पेयरसँग आओस् या जोसँग आओस् माया गरिदिनुहुन्छ, यही त हो नि होइन। अनि अहिले एकदमै माया गरिदिनु भएको छ गीतलाई, अब यसरी नै यो बिहे भएको छैनलाई पनि यसरी नै माया गरिदिनुहुन्छ भनेर आश गरेको छु। त्यही।
रिसेन्टली आकाशजीको एउटा टिकटकमा देखिनु भएको युवतीको विषयमा आम पब्लिकको चासो बढेको छ कि के हो, स्पष्ट पारिदिनु होला आज।
को हुन् उनी होइन, एकदम पब्लिकमा बढी चासो पनि बढायो कि।
को युवती भन्नुभयो?
एकजना टिकटक उत्सवलाई थाहा छ अझ डिटेलमा।
मिस्टेक माउन्टेन के?
को थियो त्यो? थाहा छैन।
मिस्टिक माउन्टेनमा जुन एउटा युवतीसँगको एउटा टिकटक भाइरल भएको छ हजुरको, खास को हो उहाँ चाहिँ? त्यो पनि चर्चाको विषय भएको छ।
सो त्यो टिकटक मैले राखेको थिएँ थिएन
होइन, त्यो क्याप्सन चाहिँ यी हुन् आकाशकी नयाँ प्रेमिका टाइपले आइरहेको थियो कि।
कतै हट त भएन।
होइन, मैले भने त ऊ व्यक्ति भोलि अर्को दिन अर्को घरमा जाला, तपाईँहरूले यो क्वेसन सोद्धाखेरि उसलाई असर पर्न सक्छ है।
हो, टिकटकमा चाहिँ
तपाईँहरूलाई थाहा छ त्यो दिन म सुटिङमा गएको थिएँ मिस्टिक माउन्टेन।
उहाँ त मोडल हो।
भोलि म एकअर्का अर्को उहाँसँग काम गर्छु, म उहाँसँग राखेर उहाँ आकाश श्रेष्ठको नयाँ युवती भनेर राखिदियो अरे त्यो हुन्छ त होइन नि त। उहाँलाई असर पर्छ, मलाई असर पर्दैन, उहाँलाई असर पर्छ
यो टिकटकमा आउने भिडियोहरूले तपाईँहरूको बोली, तपाईँहरूको कतिपय भिडियोहरूले, कतिपय कटिङ भिडियोहरूले दुई कलाकारहरूलाई चाहिँ कति इफेक्ट गरिरहेको जस्तो लाग्छ तपाईँहरूलाई?
होइन। हामीले सबैजनालाई भनेर साध्य हुन्न नि त। अब हामीले आफ्नो काममा ध्यान दिन्छ कि अब अरूलाई सम्झाउँदै बस्ने, यस्तो नलेखिदिनु, यस्तो भिडियो नराखिदिनु भनेर भन्ने साध्यै हुन्न नि त, कसलाई भन्ने। सो हामीले यसको जवाफ दिनुपर्ने आवश्यक छैन जस्तो लाग्छ। बुझ्ने मान्छेले आफै बुझ्ने, तर कोही व्यक्तिसँग सहकार्य गरिरहेको छु भन्दैमा ऊ नै मेरो गर्लफ्रेन्ड भनेर एकदमै हल्ला फैलाउनु त्यो राम्रो कुरा होइन नि त। त्यो सेकेन्ड पर्सनलाई एफेक्ट गर्छ नि त। सो मिस्टिक माउन्टेनको पनि म त्यतिखेर सुटिङमा गएको थिएँ, म कलाकार भएर काम गरिरहेको थिएँ। उहाँ कलाकार हो, उहाँ कलाकारसँग काम गर्दा त्यो उहाँसँग के सम्बन्ध हुन्छ भन्ने छैन नि त। सिङ्गल छु भन्दैमा तपाईँहरूले यसरी क्वेसन गर्नु पाउन्न मलाई, प्लिज।
पूजाजीलाई एउटा प्रश्न गर्न मिल्छ मैले? पूजाजीलाई पर्मिसन दिनु पऱ्यो नि। जस्तै एउटा भर्खरै हालसालै एउटा चेतावनी आयो क्या मलाई चाहिँ, नमस्ते अनलाइन टिममा पूजाजीको यो टाइपको भिडियो नहाल्नु, त्यो टाइपको नहाल्नु, आँखा झिम्काएको, शिर फर्काएको होइन, टाउको फर्काएको, कपाल मिलाएको भन्ने कुरो भयो होइन, त्यो मोमेन्टहरूको कुरो आयो क्या। स्टिल यहीँभित्र हुनुहुन्छ हजुरको फ्यान पनि, उहाँले मलाई भर्खरै भन्नुभयो त्यो त्यस्तो टाइपको नहाल्नु, हामीले कस्तो टाइपको हाल्ने। र पूजाजीलाई जस्तै अब हजुरले माइक बोक्नुभयो होइन, त्यो क्याच हुन्छ क्यामेरामा अलरेडी, कपाल मिलाउनुहुन्छ टाइपको क्या, अनि अहिले पनि नाच्नुभयो, क्याच भयो नि त। हामीले हाल्ने चाहिँ के तपाईँले त्यो टाइपको मैले
होइन यस्तो तपाईँलाई पनि कहिलेकाहीँ के लाग्छ भने यो पार्ट गर्दा उसलाई नराम्रो देखिरहेको, तपाईँले मलाई बचाउनु भनेको तपाईँ बच्नु हो क्या। मलाई तपाईँले गिराउनु खोज्छ, मलाई डाउन गर्नु खोज्नु भने भोलि तपाईँ पनि डाउन हुन्छ क्या।
तर मुभीमा त
होइन म भन्छु, मैले पनि थाहा छ यो कुराहरू धेरै आएको छ। मलाई क्यामेरा ल्याउनुहुन्छ, क्यामेराको अगाडि हेर्नु है, यति नै को जुन चाहिँ ऐश्वर्या राईलाई पनि अगाडि राख्नुहोस् होइन, त्यो त्यस्तै देखिन्छ क्या। अलिकति ठिक्क लेभलमा राख्नुहोस् क्या, यहीँ नराख्नु क्या क्यामेरा, मैले त्यो भनिरहेको, बुझ्नुभयो नि।
निरज। आबे।
किनभने तपाईँले मलाई राम्रो देखाउने या नदेखाउने त्यो तपाईँहरूको हातमा हुन्छ। म आउँछु, म चिया खाएको नि उठाएको नि खिच्या छ, चिया तल झाऱ्यो भने खिच्या छ, त्यो देख्दा के हुन्छ पब्लिकलाई यो पूजालाई के हो जति बेला पनि देखाउनुपर्छ। त्यो म होइन नि त, क्यामेरा त अगाडि तर्साइरहन्छ, म के गर्नु, मेरो गल्ती हो होइन नि। अनि आउँछ टिकटकमा, हेर्नुहोस् पूजाजीलाई यस्तो यस्तो, उहाँले मेकअप, म मेकअप गर्दिनँ हो, अभियसली मलाई मेकअप मन पनि पर्दैन, म कहिले काहीँ मात्रै म मेकअप युज गर्ने मान्छे हो।
सही हो, सही हो।
मलाई भन्नुहुन्छ मेकअप गरेर हिँड्नु न भन्छ।
तर पूजाजी, तर त्यो हजुरले भन्नु यहीँ ल्याउने चिया खाएकोले मेकअप गरेर जहाँ एबिसी जे गर्ने, तर हजुरसँग एकदमै नजिक हुने मान्छेले मात्र, तर हजुर र म त्यति धेरै नजिक छैन, तर हजुरले त्यो भिडियो हेर्नुभयो होला, तर हजुर र मेरो मुभी टाइपको हजुर।
होइन, मैले यो तपाईँलाई मात्रै भनेन, मैले तपाईँलाई मात्रै भनेन, मैले उत्सवलाई पनि भन्छु, उत्सवलाई पनि भन्छु, मैले तपाईँलाई मात्रै होइन, उत्सवलाई भन्छु, उत्सव तैँले यसरी खिचिरहेको छ, यसरी भने यसलाई पनि भनिरहन्छु, मेरो नजिक होस् या टाढा होस्, म सबैलाई भनेको, यहाँ एकजना मात्रै व्यक्तिलाई पोर्ट्रे गरेँ होइन मैले, होइन।
ओके, सिर्जुजी एउटा दामी गीत गाइदिनु यो गीत।
ल ल, अब धेरै धेरै धन्यवाद। यसलाई सकौँ होला, गीत बाजनतिर लागौँ।